मान्छेको सोच, युवाहरूको सोच परिवर्तन गर्नु अवश्य हुन्छ। त्यसमा युवाहरूको सोच परिवर्तन गरेपछि यो दुःख हुन्छ, यो सुखी पेसा होइन।
हो।
अब यो राति अब बाख्रै ब्यायो, भैँसी नै ब्यायो भने यो कृषि पेसा भनेपछि नै हेलित होइन। अब हेलित अब नराम्रो सोच्ने, कृषि पेसा गरेपछि यो नराम्रो हो। यो 20,000को जागिर खानु र यो आफ्नो 1000 रुपियाँ आउनु भनेको आफ्नो आफ्नै हुन्छ। अब कसैको टर्चर भएन, केही भएन। अब युवाहरू अब लाग्नुपर्छ, लागेपछि राम्रो हुन्छ कृषि पेसामा।
नमस्कार, म शिवराज कणेल, जय सोच परिवर्तन। आज मैले तपाईँहरू माझमा यस्तो एउटा भिडियो लिएर आएको छु, जुन भिडियो हाम्रो युवाहरू, नेपालका युवाहरू 18 वर्षदेखिका 25-26 वर्षका युवाहरूको मोहित छ विदेशप्रति। जुन युवाहरू त्यत्तिकै मात्रामा विदेश गइरहेका छन्, खाडी मुलुक, युरोपियन मुलुकहरू धेरै युवाहरू गइरहेका छन्, विदेश प्लान भइरहेका छन् हाम्रो मातृभूमिलाई छोडेर। त्यस कारणले केही युवा भर्खरका 19 वर्ष 22 वर्षका युवाले एउटा उदाहरणीय काम गरेका छन्। त्यो भिडियो तपाईँहरूलाई म यहाँ देखाउँदैछु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि त्यहाँ साइडमा सब्सक्राइब लेखेको छ, त्यहाँ सब्सक्राइब गरेर पनि नबिर्सिनु होला, लाइक र सेयर पनि गरिदिनु होला यो भिडियोलाई सबै युवाहरूको। कृषि फार्म गर्दाखेरि त भर्खर तपाईँ 19 वर्षको हुनुहुँदो रहेछ, दाइ 22 वर्षको हुँदो रहेछ। यो गौतम दाजुभाइले चाहिँ उदाहरणीय काम गर्नुभएको रहेछ है। मलाई पनि भित्रदेखि खुसी लागेको छ है। अनि त्यहाँ यसको साथसाथै तपाईँले कृषिबाट कतै लोन सोनको यताउति तपाईँलाई सपोर्ट त चाहियो नि, लगानी त चाहियो नि, होइन त? अहिलेको जमानामा त एउटा खुट्टा पाइला चाल्ने बित्तिकै यो स्थितिले गर्दाखेरि तपाईँको अब कोभिड-19 त छँदैछ, माहौल छँदैछ, त्यसले पनि थोरै धेरै त इफेक्ट त गर्छ है। त्यसका साथसाथै यो अहिले हाम्रो जुन माहौलले पनि हाम्रो थोरै इफेक्ट गर्दैन र तपाईँहरू काम बिक्री गर्नु पऱ्यो, बाख्रा बिक्री गर्नु पऱ्यो, धेरै कुरा हुन्छ। मार्केटदेखि लिएर तपाईँको सरकारले गर्नुपर्ने, तपाईँहरूलाई दायित्व पुरा गर्नुपर्ने कुराहरू गरेछ कि गरेको छैन, के कस्तो ध्यान दिनुपर्छ सरकारहरूको बारेमा?
अहिले चाहिँ नेपाल सरकारले चाहिँ धेरै कुरामा ध्यान दिनुपर्ने।
नमस्कार, it's me speaker Shivraj Kandel. आज म नवलपुरको देवचुली एक केरुनीमा छु, जुन म हिजो आएको थिएँ, युट्युबमा भिडियो यहाँ आएर भिडियो सिर्जना गरेको थिएँ। केही समस्याको कारण चाहिँ त्यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले लोकल कुखुरा चलिरहेको छ, देख्न सक्नुहुन्छ लोकल कुखुराहरू। अनि त्यसको साथसाथै साइडमा खोर छ। अनि त्यसको साथसाथै तपाईँ यता देख्न सक्नुहुनेछ परालहरू, त्यहाँपछि बाख्राहरू पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। बाख्राहरू यो साइडमा हाँस देख्न सक्नुहुनेछ। अनि त्यहाँ साइडमा भैँसी पनि छ, यहाँ चारवटा भैँसी पनि पाल्नु भएको छ है। अनि त्यससाथै अरू पनि धेरै कुराहरू छ, तपाईँलाई म देखाउँदछु। हामी जाँदैछौँ यो भित्र, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। मैले भने गौतम दाजुभाइहरू यहाँ तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ है। यहाँ भैँसी हो, यहाँ गर्दै हुनुहुन्छ। यो भैँसीको कोठो उता साइडमा तपाईँले पोखरी हुन्छ। हामी उहाँसँग नै हामी सबै कुराहरू अवलोकन गर्नेछौँ है। थोरै धेरै तपाईँलाई यो दृश्य देखाउँदैछु र अनि म अब उहाँहरूसँगै उहाँहरूकै मुखबाट धेरै कुराहरू सुन्न चाहन्छु र तपाईँहरू माझ पनि पुर्याउन चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो मनोज गौतम, मेरो दीपक गौतम,
हजुरको मनोज गौतम। अनि उमेर कति भयो हजुरको?
मेरो 19 वर्ष,
19 वर्ष भयो। अनि हजुरको?
22 वर्ष,
22 वर्ष। तपाईँको मनोज गौतम भन्नुभयो है, हजुरको प्रदीप दीपक गौतम हजुर।
दीपक गौतम।
अनि यो तपाईँहरू जुन यो पेसा गर्दै हुनुहुन्छ है, म हिजो पनि आएको थिएँ है, हिजो पनि हजुर आएर थोरै धेरै भिडियो गराएको थिएँ, थोरै प्राविधिक समस्या भएर हो। आज पनि तपाईँहरूथिमा आउँदैछु। तपाईँहरूको भिडियो चाहिँ मैले सबै युवामा पुगोस् र युवाहरूलाई आकर्षण होस् यो प्रति, यो कस्तो भइरहेको छ, कसरी गरिरहनु भएको छ भन्ने कुराहरू जिज्ञासा होस्, उहाँहरूलाई जान्ने मौका होस् भन्ने सन्दर्भमा यहाँ आएको हुँ म। मलाई लाग्छ यो कृषि पेसा भन्ने बित्तिकै मान्छेहरू अहिलेको जमानामा पनि गर्छन् र भन्ने कुरा नै आउँछ है। यसको सन्दर्भमा तपाईँलाई कति भयो यो गर्न थाल्नु भएको, थोरै धेरै बुझाइदिनुहोस् त ल।
हामीले यो गर्न लागेको चाहिँ लकडाउनको बेलामै सुरु भएपछि।
हजुर हजुर।
अनि यो पेसा चाहिँ अब अहिलेको युवाहरूले गर्न हिचकिचाउने होइन, कृषि पेसा हेलित भएको छ होइन। अब अहिलेको युवाहरूले कृषि पेसा नै गर्न हुन्न, बरु विदेशै गएपछि पैसा कमाउन सकिन्छ भन्ने सोच छ।
हजुर हजुर।
अब नेपालमै केही गर्नुपर्छ र नेपालमै हामीहरूले अब यहीँ आय आर्जन गर्न सकिन्छ, केही थोरै धेरै भए पनि अरूको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गरे राम्रो हुन्छ भन्ने सोच्नुपर्छ।
हजुर हजुर।
युवाहरूमा त्यो सोच पनि आउनुपर्छ।
हजुर हजुर। यतिकैमा तपाईँलाई रोकेँ, थोरै हामीलाई यो सन्दर्भ केही पछि जोडौँला। थोरै हाम्रो तपाईँको यो बाख्राको खोरहरूदेखि लिएर अनि कुखुराको कसरी राख्नु भएको छ यहाँ लोकल कुखुराहरू, तपाईँको यहाँ माछा पोखरी पनि छ सन्दर्भमा लायो है, अनि बाख्रा कसरी त्यो थोरै दृश्यहरू देखाइदिनुहोस् न।
हजुर, अब यो हाम्रो बाख्रा फार्ममा आउनु सक्नुहुन्छ।
हजुर, यो बाख्रा फार्म हो है?
हजुर, हाम्रो यो बाख्राको फार्म। यहाँ हाम्रो अहिले सानो सानो पाठाहरू छ। यहाँ चाहिँ हामीले पछि ब्याडे बोका थुनिन्छ।
सानो सानो पाठाहरू हो। ए, बिहाले बोका थुन्नुहुन्छ पछि।
हजुर, अब यहाँ चाहिँ अब सानो सानो पाठाहरू, सानो भन्दा नि अलिक ठुल्ठुलो साइजको।
हजुर हजुर। हजुर हजुर।
अब यहाँ चाहिँ माउ बाख्राहरू, यहाँ चाहिँ अब ब्याउन लागेको बाख्राहरू, यहाँ चाहिँ अब माउ ठुलो माउहरू थुन्ने बनाइएको छ हामीले।
माउ बाख्राहरू। हजुर हजुर हजुर। ए ए
हजुर, अब यहाँ सिप नपर्ला भनेर हामीले यस्तो पराल सराल व्यवस्था गरेका छौँ।
ए यहाँ फेरि अन्डा पनि कता कता देखि जस्तो लागिरहेको
हजुर, यता पनि अन्डा कुखुराले पार्छ अन्डा, यता अन्डा
थियो। ल, अन्डा थियो है हिजोहरूतिर।
छ यता कुखुराले यता पनि अन्डाहरू पार्छ।
हजुर हजुर। ए, लोकल कुखुराले है?
हजुर, यो हाम्रो कुखुराको
लोकल कुखुरा राख्ने ठाउँ है।
लोकल कुखुरा।
तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराहरू यहाँ चलिरहेका छन्। त्यो साथसाथै हाँसहरू पनि छन् यहाँ।
अब यो हाम्रो लोकल कुखुरा बस्ने अब हाम्रो यो चाङमा बस्छ, यो भुइँमा बस्दैन लोकल कुखुराहरू।
लोकल कुखुराको लागि। ए, यो माथि बस्यो बाँसकोमा।
हजुर, बाँसमा बस्छ, यो तल भुइँमा बस्दैन कुखुराहरू, लोकल कुखुराहरू।
अनि त्यहाँ चाहिँ क्रेट, त्यो क्रेट जस्तो हो, त्यहाँ अन्डा पार्छन्।
त्यहाँ अन्डा पार्ने, चल्ला निकाल्ने, माउहरूले कोरालमा बस्ने बनाएको छ।
ए हजुर हजुर। लोकल कुखुराहरू छन् यहाँ। अनि हामी यता लोकल कुखुराको चल्लाहरूतिर हामी जाँदैछौँ।
हजुर, अब यो हाम्रो लोकल कुखुराहरूको चल्ला पनि छ हामीसँग।
ए, चल्ला पनि हरूले बेच्नु पनि हुन्छ?
हजुर, अब हामीले बेच्न पनि बेचिन्छ चल्लाहरू पनि, चल्लाहरू पनि रहेको छ।
यो चल्लाहरू यहाँ कति सय जति छन् चल्लाहरू?
हाम्रो अहिले 300 जति छ होला
300 जति छन्। कति दिनका भयो नि यिनीहरू?
यिनीहरू चाहिँ हाम्रो लगभग 45 दिन 2 महिना जतिको हुन लाग्यो।
ए, लगभग 50-60 दिनका हुनुलाई।
हजुर, 50-60 दिनको हुनु।
ए ए ए। ल, अब हामीलाई यो माछा पोखरीतिर पनि लिएर जानुहोस् त तपाईँले। माछा पनि छ भन्नुभएको थियो है।
हजुर, हाम्रो माछा पनि रहेको छ।
यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो बाख्राहरू है, यहाँ चाहिँ बाख्राहरू छन्, बाख्राहरू आनन्दै खुल्ला छन् यिनीहरू है। यहाँ तपाईँहरूले भैँसी पनि देख्न सक्नुहुन्छ। यहाँ 4वटा भैँसी छ है। यो कति भयो तपाईँले भैँसी चाहिँ राखेको यहाँ?
यो भैँसी राखेको हामीले असारबाट हो।
असारबाट राख्नुभएको?
असारबाट।
ए, अलि दुनाइ छन्?
हजुर, यो दुना नै छ।
दुना नै छ है। अनि यसका बच्चाहरू?
बच्चाहरू पनि उता छ, 3टा छ, एउटाको छैन।
उता छन्। कतिवटा छन्? एउटाको छैन, 3टा छ।
3टा।
ए ए, ल हामी माछा पोखरीतिर जाउँ त ल। यो चाहिँ त्यो कुँडो पकाउँदै हो?
हजुर, यो कुँडो पकाउँदै।
केसको, यो भैँसीको लागि?
हजुर,
यो हाम्रो मल बिक्री पनि हुन्छ कि के हुन्छ यो?
मल पनि बिक्री पनि हुन्छ, हाम्रो खेतमा पनि हालिन्छ।
ए, आफ्नै तपाईँहरूकै खेत हो नि, हामीलाई हालिन्छ।
यो रहेको छ हाम्रो माछा पोखरी।
यो माछा पोखरी हो। यहाँ कुन कुन प्रकृतिका, कुन कुन जातका माछाहरू छन् यहाँ?
हाम्रो चाहिँ सिल्भर छ, कमन छ अनि गरास छ, 3टा।
ए, सिल्भर छ, कमन छ अनि ग्रास छ।
हजुर, 3टा।
ए, कति जति छन् होला यहाँ माछाहरू?
यहाँ हाम्रो 1000 जति छ, 1000।
1000 जति छ सबै गरेर।
हजुर,
अनि यो माछा हालेको चाहिँ कति महिना जति भयो?
हामीले यो जेठमा हालेको।
जेठमा हाल्नुभएको?
हजुर, अब निकाल्ने
अब यो निकाल्नलाई कति समय जति लाग्ला?
6 महिनामा निकाल्नु भनेको अब हामीले पनि निकाल्ने हो यसलाई।
ए, 6 महिना निकाल्ने भनेको थियो। ए, हस् हस्।
सिजनमा।
अनि हाम्रो यो बाख्राहरू चाहिँ कति छन् त हामीसँग?
हाम्रो बाख्राहरू 30वटा छ अहिले।
यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो हाँसको खोर, हाँसलाई।
ए, हाँसको लागि हो यो खोर?
हजुर,
ए, यो हाँसको खोर रहेछ है। यो हामीसँग अहिले बाख्रा कति जति छन् यहाँ?
हाम्रो अहिले बाख्रा 30वटा छ, सानो ठुला सानो पाठाहरू रहेर।
ए, सानो पाठाहरू ठुलो गरेर 30वटा जति छ। ए ए ए, कति जति महिनाका भयो, कति महिना भयो यो बाख्राहरू तपाईँले राखेको?
यो बाख्रा राखेको पनि हामीले असार साउन गरेर यसो एकैचोटि नल्याइकन थोरै रूपमा ल्याएको, असारको र साउन महिनामा हामी ल्याएको, अहिले ल्याएको छ।
ए ए ए, अनि तपाईँलाई म यहाँ थोरै सन्दर्भ जोडिहालेँ है। आउनुहोस्, हजुर पनि आउनुहोस्, यतै आउनुहोस् न, बस्नुहोस् न दाजुभाइसँग है, केही हुँदैन। अब त यो तपाईँले गर्न लागेको भर्खर 7-8 महिना भयो।
भनौँ है, लकडाउन सुरु भएपछि 7-8 महिना भयो है। अनि यो तपाईँले म यहाँ देखेँ लोकल कुखुराहरू पनि पाल्नु भएको छ, बाख्रा नि पाल्नु भएको छ, भैँसी पनि पाल्नु भएको छ, माछा पनि पाल्नु भएको छ। त्यहाँ अगाडि मैले ब्रोइलर कुखुरा पनि देखेँ, ब्रोइलर कुखुरा पनि पाल्नु भएको छ, 900 जति ब्रोइलर कुखुरा पनि पालिरहनु भएको रहेछ है। यो सबै पाल्दाखेरि त है तपाईँहरूलाई समस्या भने त्यस्तो आएको छैन काम गर्नको लागि?
छैन, खासै समस्या आएको पनि छैन। अब हामीसँग धेरै रूपमा सबै कुरा धेरै रूपमा नभइकन नि सबै कुरा नमुनाका रूपमा यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ भनेर सबै मिसकट बनाएर हामीले पालेका छौँ। धेरै खासै धेरै नभएको हुनाले काममा पनि खासै दुःख हुँदैन। अब यसो घाँस सास काट्दाखेरि चाहिँ अब दुःख अरूलाई पनि यसो अरूले पनि सहयोग गर्नुहुन्छ घाँस सास काट्दाखेरि।
ए घाँस काट्दाखेरि
अहिले खासै हाम्रो दुःख हुँदैन, त्यही
घाँस काट्नु पर्दैन अहिले,
घाँस काट्नु पर्दैन अहिले?
थोरै थोरै यसो परालमा मिक्स गर्ने।
खासै काम गर्न दुःख हुँदैन। अब इच्छा शक्ति नै, इच्छा नै भएपछि खासै काम गर्न दुःख मानेर पनि हुँदैन।
हो एकदमै।
अब विदेशमै गएर पनि यही काम गर्नुपर्छ भने अब त्यही कामलाई सजिलो हुन्छ र विदेशमा यहाँभन्दा दुःख गर्नुपर्छ भने त गरिन्छ भने हामीले अब यहाँ अब आफ्नै देशमा आफ्नै अब दुःख नमानी गर्नुपर्छ भन्ने हाम्रो सोच छ।
हो हो। एकचोटि जस्तै यो त हाम्रो कृषि फार्म गर्दाखेरि त भर्खर तपाईँ 19 वर्षको हुनुहुँदो रहेछ, दाइ 22 वर्षको हुँदो रहेछ। यो गौतम दाजुभाइले चाहिँ उदाहरणीय काम गर्नुभएको रहेछ है। मलाई पनि भित्रदेखि खुसी लागेको छ है। अनि त्यहाँ यसको साथसाथै तपाईँले कृषिबाट कतै लोन सोनको यताउति तपाईँलाई सपोर्ट त चाहियो नि, लगानी त चाहियो नि होइन त? अहिलेको जमानामा त एउटा खुट्टा पाइला चाल्ने बित्तिकै आर्थिक त आवश्यकता पर्छ होइन, त्यो कसरी कसरी म्यानेज गरिरहनु भएको छ?
अब हाम्रो अब आर्थिक लोन सोन खासै केही छैन। हाम्रो अब अङ्कलले नै हेरिदिनु भयो अहिलेसम्म, अङ्कलकै हात छ अहिले।
लोन सोनको केही समस्या
ए भनेपछि तपाईँलाई सपोर्ट भनेको अङ्कलले एकदम 100% सपोर्ट दिइरहनु भएको छ। लोन सोन भन्दा ल गर त नि म तिमीलाई गरिदिन्छु है भनेर अङ्कल चाहिँ एकदम सपोर्ट भएको छ तपाईँलाई, अङ्कलबाट एकदम सपोर्ट आएको छ।
हजुर, सपोर्ट
अनि तपाईँ चाहिँ दुईजनाले 12को इक्जाम दिएर बस्नुभएको कि 12 क्लियर गरेर बस्नुभएको?
12 क्लियर नै गरेर बसेको दुई।
ए दुईजना 12 क्लियर गरेर बस्नुभएको। अनि तपाईँहरूलाई यो उमेरमा त प्रायः धेरै युवाहरू त कुनै खाडी देश, कुनै युरोप कन्ट्री, कुनै कहाँ गइरहेका छन्, तपाईँहरूलाई त्यस्तो जान मन लाग्दैन?
होइन,
विदेश गएर धेरै ठुलो कमाउन मन लाग्दैन? छुट्टै लाइफमा जिउन मन लाग्दैन र?
अब विदेश जानु र अब विदेश जानु र यहीँ गर्नु नै अब यहीँ रमाइलो हुन्छ जस्तो लाग्छ।
खासै विदेशको उसै भएन।
अब आफ्नो आफ्नो सोच हुन्छ मान्छेहरू प्रायः जसो। अब कृषि पेसा नगरी नै कृषि पेसा हेलित मानेरै नै मान्छेहरू खाडी मुलुक जाने गर्छन्।
हजुर हजुर
अब त्यस्तो गर्दा हामीलाई त्यस्तो विदेशै जाने, विदेशबाट कमाउनुपर्छ, धेरै कमाउनुपर्छ भन्ने सोच पनि भएन र केही गरेर नेपालमा पनि केही गरेर देखाउन सकिन्छ, विदेशै ठुलो कुरा होइन, नेपालमा पनि केही गर्न सकिन्छ है भनेर अबको युवाहरूलाई र हाम्रो होइन अब हाम्रो पछिको पुस्ताहरूलाई पनि केही सिकाउनुपर्छ भनेर हामी यहाँ लागि परेका छौँ।
हजुर हजुर एकदमै एकदमै।
अब
अनि अब युवाहरू योतिर आउँदाखेरि चाहिँ एकचोटि सोच परिवर्तन गरेरै आउनुपर्छ के कसो, यसको विचार थोरै भनिदिनुहोस्।
हजुर, अब युवाहरू अब कृषि पेसालाई हेलित नमानिकन कृषि पेसा राम्रो हो, आफूले गर्नुपर्छ केही भनेर युवाहरूले आफ्नो सोच बदलेर त्यो जुन कृषि पेसा गरेर के हुँदैन भन्ने युवाहरूले एकचोटि सोच परिवर्तन गरेर यहाँ आएर कृषि पेसा गर्नुहोस्, केही हुन्छ भन्ने धारणा हो।
भनेपछि अबका युवाहरूलाई तपाईँको जुन अहिले तपाईँको उमेर, तपाईँको सार्वजनिक जीवन, धेरै युवाहरू त विदेशबाट फर्केर आएर काम गरिरहेका हुन्छन्, कृषि पेसा नि धेरै युवाहरू देखिन्छु, मैले देखिरहेको छु, विदेशबाट आउँछन् र अनि आएपछि बल्ल कृषिमा जान्छन्, गर्छन्। तर तपाईँहरू त विदेश नगइकन यहीँबाट स्टार्टिङै यहीँबाट गरिरहनु भएको छ। अहिले 7-8 महिना भयो, धेरै कुरा गर्दै हुनुहुन्छ, आफ्नो सङ्घर्ष भर्खर सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरूले है। अनि अबका युवाहरूलाई विदेश जानु र भन्दा यहीँ बस्नु बेस्ट जस्तो लाग्छ कि त्यसको विषयमा थोरै सन्दर्भ जोडिदिनुहोस् त।
अब यस्तो अब हाम्रो यो लकडाउन अब यो कोरोनाको महामारीले पनि गर्दाखेरि कतिपय नेपाली युवाहरूलाई खानै नपाई विदेशमा पनि होइन भोक भोकै काम गर्नु परेको छ, कसैले स्यालेरी दिएकै छैन, त्यत्तिकै घर आउनु परेको छ, कमाउन गयो खाडी मुलुक त्यही पनि फर्केर आउनु परेको छ।
हजुर हजुर हजुर
नेपालमा बस्ने नेपालमा कृषि गर्नेहरूलाई अब खासै कोरोनाले पनि केही पिर पार्दैन, अब यो महामारीले जस्तो रोगहरूले पनि केही गर्न सक्दैन।
हजुर हजुर।
अब विदेश जानुभन्दा नै अब यहीँ नेपालमै केही गर्न सकिन्छ भनेर हामीले के आफ्नै देश बनाउनका लागि लाग्यो भने यो आफ्नो देश पनि बन्ने र आफूलाई पनि केही राम्रो हुने हुन्छ। त्यही भएर अबको युवाहरूले पनि कृषि पेसा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए अनि एकदम एकदम पोइन्ट। अनि तपाईँले अब सरकार, जुन हाम्रो सरकार छ, यो सरकारले थोरै धेरै के कुरा भन्न चाहनुहुन्छ? तपाईँ त अब हामी पेसा गर्नुहुन्छ, जस्तै यो लोकल कुखुरा, हाँसहरू, ब्रोइलर कुखुराहरू तपाईँहरू बिक्री गर्नु पर्यो, बाख्रा बिक्री गर्नु पर्यो, धेरै कुरा हुन्छ। मार्केटदेखि लिएर तपाईँको सरकारले गर्नुपर्ने, तपाईँहरूलाई दायित्व पुरा गर्नुपर्ने कुराहरू गरेछ कि गरेको छैन, के कस्तो ध्यान दिनुपर्छ सरकारहरूको बारेमा?
अहिले चाहिँ नेपाल सरकारले चाहिँ धेरै कुरामा ध्यान दिनुपर्ने जस्तो मानिएको छ। किन भन्दा अब यो दुधको, कुखुराहरूको, मासुहरूको किसानहरूले सही रेट पाउन सकेको छैन र उपभोग गर्ने मान्छेहरूले, उपभोग गर्ने मान्छेले पनि सस्तोमा र खानु पाएको छैन। बिचौलियाहरू मार्फत जाँदाखेरि बिचौलियाहरूले धेरै खाने हुँदाखेरि नेपाल सरकारले यसलाई राम्रोसँग बिचौलिया मार्फत नलैकन बजार व्यवस्थाकरण गरिदिए राम्रो हुन्थ्यो अझै भन्ने सोच छ।
अनि अहिले त सरकार धेरै अनुदानहरू, लोनहरू आइरहेको छ, त्यसको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हजुर, यो अनुदान लोन पनि अब यो बिचौलिया मार्फत नदिइकन किसानले जुन मेन किसान कुन हो त्यसलाई दिनुपर्छ र किसानहरूलाई प्रोत्साहन अनुदान दिएर प्रोत्साहन पनि हुन्छ, अलिकति केही प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले पनि।
हजुर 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 नेपाल सरकारले पनि।
हजुर।
अनि तपाईँको जस्तै यो लोकल कुखुराको मार्केट पनि होइन, रेस्टुरेन्टहरू ऊहरूतिर खोजिरहनु पर्छ, यो उसको मार्केटहरू पनि त्यति दुधको मार्केट पनि धेरै ठाउँमा गइरहनु पर्छ है। त्यही भएर यो मार्केट पनि अभाव भएको सिर्जना लाग्दैन तपाईँहरूलाई?
हजुर, यो मार्केट पनि अभाव नै छ। अब यो मार्केटहरू पनि अब यस्तो यो अब लोकल कुखुराहरू नै अलिअलि होटेलहरूमा बिकिरहेको छ।
हजुर हजुर।
हजुर, अब मार्केट खासै छैन लोकल कुखुराको पनि। अब मान्छेहरूले अब महँगो पनि अलि महँगै पर्न जान्छ लोकल कुखुरा, त्यो भएर पनि अलि बिक्री भएको छैन। अब हुन्छ बिस्तार बिस्तार मान्छेहरूको पनि नेपालमै गरेकै खानुपर्छ भन्ने।
अनि हाम्रो जस्तै ब्रोइलर कुखुरा पाल्नुहुन्छ, ब्रोइलर कुखुराहरू धेरै कुखुराहरू त इन्डियाबाट आइरहेका हुन्छन् है, सबै कुरा उ भइरहेका हुन्छन्।
हजुर।
अनि यहाँको जुन हाम्रो अन्डा प्रोडक्सन गर्नुहुन्छ त्यो अन्डा पनि बाहिरबाट आइरहेका हुन्छन्। यसको सन्दर्भमा तपाईँहरूलाई के लाग्छ होला?
हजुर, अब यो इन्डियाबाट बिचौलियाहरूले सस्तोमा इन्डियाबाट ल्याउने र इन्डियाको सस्तोमा बेच्ने, नेपालकोलाई नलैजाने धारणा छ अहिले जुन नेपालमा। त्यो आफ्नै नेपालको अब सिन्डिकेटहरू लागेको छ। अब हाम्रो यो अब यो सबै मिले मतमा इन्डियाबाट पनि कुखुरा भित्रिरहेका छन् दिन प्रतिदिन। अब त्यो कुखुरा सिन्डिकेट राम्रोसँग राम्रो ध्यान दिएर नेपालकै कि झन् युवाहरूलाई नेपालमै धेरै बिक्री वितरण गरेर झन् केही आत्मनिर्भर बनाउनुपर्छ भन्नेतिर नेपाल सरकारले ठुलो ध्यान दिनुपर्ने रहेको मैले यसमा देखिरहेको छु।
ए, अनि अहिलेको सन्दर्भ छ, अहिले तपाईँ जुन यो काम त गर्दै रहनुहुन्छ, नेपालको स्थिति पनि तपाईँलाई थोरै धेरै अवगत छ होला।
त्यसमा ध्यान दिनुपर्छ नेपाल सरकारले।
यो स्थितिले गर्दाखेरि तपाईँको अब कोभिड-19 त छँदैछ, माहौल छँदैछ, त्यसले पनि थोरै धेरै त इफेक्ट त गर्छ है। त्यसका साथसाथै यो अहिले हाम्रो जुन माहौलले पनि हाम्रो थोरै इफेक्ट गर्दैन र तपाईँहरू काम गर्नको लागि बन्द हडताल हुँदा हुँदा तपाईँको गर्न पर्ने कामहरूलाई अप्ठ्यारो पर्छ कि नै, र भोलिका दिनहरूमा आउने दिनहरू पनि तपाईँको लागि कष्टकर हुन्छ कि नै, त्यो विषयमा थोरै सरकारको लागि के भनिदिनुहोस्।
अब यो नेपाल हडतालले पनि हामीलाई धेरै असर नै पारिरहेको हुन्छ। किन भन्दाखेरि हाम्रो यो लोकल कुखुराहरू खसीहरू होटेलमा जाने, उता जाने, यस्तो अब बजारमै जाने हुँदा बजार नै बन्द भएपछि त होइन, अब यो मासु कसले खान्छ र? अब लकडाउन भयो केही भयो भने हामी नै घरबाट निस्किन्न, हामीले खानेकुरा हुँदैन।
हो।
अब हामीले अब दाना मकै होइन कोदोहरू ल्याउनु पनि हामीलाई समस्या नै हुन्छ बन्द भयो भने। त्यसैले यो बिचबिचमा बन्द हडताल नगरिकन किसानहरूको मर्का बुझेर राम्रोसँग अस्ति नै अब यो लकडाउनको बेलामा अब कुखुराहरू गाड्नै पर्ने, किसानहरूले ब्रोइलर कुखुराहरू गाड्नै पर्ने देखिएको थियो। त्यो सिर्जना नहोस् भन्ने कुरा अब यो बन्द हडताल गरेर त्यो बन्द हडताल मात्र समस्याको समाधान होइन, अब अरू पनि समस्याको समाधान खोज्नुपर्छ भनेर नेपाल सरकारले ध्यान दिनुपर्छ।
अनि अहिलेको युवाहरू जुन 18 देखि 25 वर्षको युवा समूह जुन छ, तिनको धेरै मान्छेहरू कुनै लागु पदार्थमा डुबिरहेका छन्, नसामा डुबिरहेका छन्। धेरै मान्छेहरू यहीँ गर्छु भन्दाखेरि पनि आफ्नै अभिभावकहरूले पनि 5-10 हजार लगानी गरिदिरहेका हुँदैनन् र त्यही विदेश जान्छु भन्दाखेरि 10-15 लाख पनि लगानी गरिदिरहेका हुन्छन्। यसको विषयमा थोरै प्रश्न अभिभावकहरूलाई पनि दिनुहोस् त थोरै तपाईँबाट।
यस्तो अब मान्छेहरू बिजी भए त्यो लागु पदार्थ होइन, यो दुर्व्यसनमा पनि फस्दैन, केही गरेको छैन, कता जाम भन्छ, साथीभाइहरूसँग हिँडेछ, उता गयो चुरोट खाएछ, उता के खाएछ। मान्छेहरू पहिला कुरो बिजी नै हुनुपर्छ र केही गरौँ भन्नुपर्छ। अनि अभिभावकहरूले चाहिँ किन लगानी गर्दैन भन्दा चाहिँ छोराहरूले अब गर्नै खोज्दैन, पत्यार नै लाग्दैन, यस्तै हावा हावामा गर्छु भन्ने सोच्छ। अब यसले के गर्न सक्छ र भन्ने जस्तो बनाइदिएर आमा बुवाहरूले पनि खासै यो कृषि पेसाप्रति ध्यान दिनुहुन्न जस्तो लाग्छ मलाई। अब के आमा बुवाहरूले पनि प्रेरित गरेर केही नेपालमै गर्नुपर्छ है भनेर छोराछोरीहरूलाई राम्रो बाटो दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
अब जुन अहिले सब मैले भने युवाहरूको लागि, जुन युवाहरूको लागि कृषि पेसा हेली त होइन, कृषि पेसा एकदम गर्ने राम्रो ढङ्गले गर्ने तपाईँको अब सारांश छ। कृषि पेसा हेली त होइन, कृषि पेसा गर्दाखेरि काम भनेको सानो ठुलो केही पनि हुँदैन। भित्री मनदेखि दृढ विश्वासका साथ गर्नुपर्छ, आँटका साथ गर्नुपर्छ, मेहनत गर्नुपर्छ है। काम गर्दा सबै दुःख हुन्छ है।
आफूले केही गरेर देखाउनु पर्छ। काम अब ठुलो सानो नि हुँदैन, काम भनेको दुःखै नगरिकन बसी बसी खानु त कसैलाई पुग्दैन होला होइन।
थोरै यहाँ दुःखको पलहरू पनि थोरै भनिदिनुहोस् न तपाईँको।
दुःख पनि अब खासै अब दुःखै हुन्छ, यो काम भनेको दुःखै काम हो। अब बसी बसी
एक्कासी राति 12-1 बजीतिर भैँसी ब्यायो, बाख्रा ब्यायो भने।
हजुर त्यो पनि उठ्नै पर्छ, अब त्यो खटिनुपर्छ, धुलो मैलो भन्न पाइएन, हिलो पनि लाग्छ, धुलो पनि हुन्छ होइन।
हजुर।
अब यस्तै हुन्छ, अब नभनिकन फोहोरी नभई राम्रोसँग गर्छु भनेर केही देखाउनु पर्छ। अब काम ठुलो सानो त भइहाल्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँहरूको मैले महत्त्वपूर्ण बिजी पनि लिएँ। अनि जुन यो तपाईँसँग भिडियोमा हिजो पनि आएको थिएँ, थोरै सान्दर्भिक तपाईँसँग त भिडियो गराएको थिएँ, तर पनि केही प्राविधिक कारणले त्यो भिडियो मैले गर्न सकिनँ। त्यही भएर आज आएर फेरि पूर्ण भिडियोलाई मैले गराएँ है। हिजोका केही भिडियोहरू पनि त्यो पनि म जोडेर युट्युबमा हाल्नेछु र यो पनि भिडियो मैले तपाईँलाई गराएँ, म युट्युबमा हाल्दाखेरि ठिक होला कि नहोला, यो युवाहरूको माझ पुऱ्याउँदाखेरि ठिक हो कि होला कि नहोला, तपाईँलाई कस्तो लाग्छ?
अब यो हामीले गरेको अब हाम्रो यही फर्महरू देखेर अरूले पनि केही गर्न सक्छन् कि, हामीले पनि गर्न पाए हुन्थ्यो कि जस्तो लाग्न पनि सक्छ युवाहरूलाई। त्यसको लागि पनि यो होइन सामाजिक सञ्जालबाट अब हेर्न देख्न सकिन्छ। हजुर हाल्दा देखाउनु पर्छ, युवाहरूमा पुऱ्याउनु पर्छ।
हजुर, हस्, नमस्कार है त। जय सोच परिवर्तन।